नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले प्रतिनिधि सभाको समानुपातिक तर्फबाट पठाइने सांसदहरूको नाम टुङ्गाएको छ। पार्टी नेतृत्वबीच लामो समयदेखि भइरहेको छलफल र आन्तरिक समन्वयपछि अन्ततः समानुपातिक प्रणालीबाट चयन गरिने उम्मेद्वारहरूको सूची तयार गरिएको हो। निर्वाचन परिणाम अनुसार कांग्रेसले समानुपातिक प्रणालीतर्फ 20 सिट प्राप्त गरेको छ। तीमध्ये कम्तीमा 15 जना महिला अनिवार्य रूपमा समावेश गर्नुपर्ने प्रावधान रहेको छ। संविधान तथा निर्वाचन सम्बन्धी कानूनी व्यवस्थालाई ध्यानमा राख्दै पार्टीले महिला प्रतिनिधित्वलाई प्राथमिकतामा दिई विभिन्न समुदाय र क्षेत्रको समावेशिता सुनिश्चित गर्ने गरी उम्मेद्वारहरूको नाम चयन गरेको पार्टीले जनाएको छ। बैठकमा पार्टीका सभापति तथा शीर्ष नेताहरूले समानुपातिक सूची तयार पार्दा सामाजिक समावेशिता, भौगोलिक सन्तुलन र पार्टीभित्रको योगदानलाई मुख्य आधार बनाइएको बताएका छन्। समानुपातिक प्रणालीको मूल उद्देश्य नै समाजका विभिन्न वर्ग, क्षेत्र र समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नु भएकाले दलित, जनजाति, मधेसी, थारू, मुस्लिम तथा पिछडिएका समुदायलाई समेत प्राथमिकतामा दिइएको पार्टीले जनाएको छ। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले विभिन्न क्लस्टर मिलाएर समानुपातिक सांसद छानेको र आइतबार नै निर्वाचन आयोगमा बुझाइने जानकारी दिएका छन्। उनका अनुसार आदिवासी जनजातिबाट 6, खस आर्यबाट 6, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्र बाँकी मिलाएर कुल 5 जना महिला चयन गरिएको छ।
अहिले हामीहरूको हिसाबमा हामीले 20 जना जो प्रतिनिधित्व पठाउनु पर्ने हो, त्यो मध्ये 15 जना महिला अनिवार्य छ। त्यस्तै ती महिला मध्ये सबै क्लस्टरहरू मिलाउँदाखेरि आदिवासी जनजातिबाट 6, खस आर्यबाट 6, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्र बाँकी मिलाएर कुल 5, टोटल 20 मध्ये 15 जना अनिवार्य महिला र बाँकी सबै समावेश गरेर हामीले पठाउने हो। र पठाइएको चिज लगभग हामीले यसलाई निर्णय गरिसकेका छौँ। र बन्द सूची खामभित्र यो निर्वाचन प्रक्रिया हो, यो बन्द सूची पनि निर्वाचनकै प्रक्रिया हो यो। र यो बन्द सूची हामी निर्वाचन आयोगलाई आजै पठाउँछौँ।
आइतबारको बैठकमा चुनावी परिणामको समेत समीक्षा हुन सक्ने ठानिएको थियो। पार्टीभित्रका केही नेताहरूले चुनावी परिणामपछि सभापति गगन थापाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने तर्क समेत गरिरहेका बेला आइतबारकै बैठकमा समेत यो विषयमा छलफल हुन सक्ने आकलन गरिएको थियो। तर चुनावको समीक्षा गर्न अर्को केन्द्रीय समिति बैठक बोलाउने कांग्रेसले जानकारी दिएको छ।
यही हप्तामा नेपाली कङ्ग्रेसको यो अहिले गत सम्पन्न निर्वाचनलाई लिएर हामी निर्वाचनको समीक्षा गर्छौँ। अब एक दुई दिन, दुई तिन दिनभित्रमा हामी केन्द्रीय समिति बैठक फेरि बस्छौँ। बसेर तपाईँहरूले सोचेका, तपाईँहरूले अनुमान गरेका सबै विषयहरू त्यहीँ छलफल हुन्छ र त्यही दिन हामी सबै कुराहरू तपाईँ अगाडि फेरि धारणा राख्नेछौँ।
कांग्रेसको विशेष महाधिवेशन अवैधानिक भन्दै निवर्तमान सभापति शेरबहादुर देउवाले सर्वोच्चमा दायर गरेको रिटमाथि आइतबारका लागि पेशी तोकिएको थियो। तर समय अभावका कारण आइतबार रिटमाथि सुनवाई हुन सकेन। सम्भवतः यसै साता कांग्रेसको विशेष महाधिवेशनको वैधता समेत परीक्षण हुने र त्यसपछि मात्रै चुनावी परिणामको समीक्षा हुन सक्ने समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।